नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा माओवादी केन्द्रभित्रको विवाद छताछुल्ल भएको छ। अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व छाड्नुपर्ने लिखित दस्तावेज पार्टी बैठकमै उपमहासचिव जनार्दन शर्माले अघिल्लो वर्ष पेश गरेपछि बिस्तारै यो विषय पार्टीभित्र र बाहिर समेत विवाद र बहसमा छ। पार्टीमा एकछत्र नेतृत्व गर्दै आएका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध उपमहासचिव जनार्दन शर्माले जसरी फायर खोलेका छन् त्यसले माओवादीमा मात्र होइन राष्ट्रिय राजनीति नै तरङ्गित छ। केही समय अघिसम्म जनार्दन शर्मालाई अध्यक्ष दाहालले कारबाही गर्ने तहसम्मको चर्चा चलेको थियो। अहिलेको अवस्था हेर्दा पनि कारबाही गर्ने परिस्थिति कायमै रहेको देखिएको छ। शर्मालाई कारबाही गर्नुपर्ने पक्षमा अध्यक्ष दाहाल निकटका नेताहरू देखिएका छन्। यद्यपि यो विषयमा नेताहरूले खुलेर धारणा भने राखेका छैनन्। गत शुक्रबारदेखि सुरु भएको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा समेत यो विषय जोडतोडले उठेको थियो। बैठकको सुरुमै अध्यक्ष पुष्पकमल दाहालले जनार्दन शर्माले सार्वजनिक रूपमा पार्टीका विषयमा धारणा राखेर गलत गरेको टिप्पणी गरेका थिए। त्यसपछि बोल्ने नेताहरूले उपमहासचिव जनार्दन शर्माले आत्मालोचना गर्नुपर्ने पक्षमा धारणा राखेका थिए। तर त्यसपछिको स्थायी कमिटी बैठकमा जनार्दन शर्माले आफूले आत्मालोचना गर्नुपर्ने कारण नरहेको तर्क गरेका थिए। उनले आत्मालोचना गर्ने हो भने अध्यक्ष पुष्पकमल दाहालबाटै सुरु हुनुपर्ने धारणा समेत राखेका थिए। उनले 2064 सालको चुनावमा आएको माओवादीको मत पछिल्लो चुनावसम्म आउँदा धेरै खस्केको र त्यसको जिम्मेवारी नेतृत्वका हिसाबले अध्यक्ष दाहालले लिनुपर्ने धारणा राखेका थिए। यसरी बैठकमा अध्यक्ष दाहाल र उपमहासचिव शर्मा बीचमा देखिएको टकरावले माओवादी केन्द्रभित्र असहज अवस्था समेत सिर्जना भएको छ। आत्मालोचना कसले गर्ने भन्ने विषय अहिले माओवादी केन्द्रमा बहसको विषय बनेको छ। अध्यक्ष दाहालले गल्ती गर्नेले माफी माग्नुपर्ने भन्दै आफू आत्मालोचना गर्नुपर्ने अवस्थामा नरहेको संकेत समेत गरेका छन् र उनले सार्वजनिक रूपमा जनार्दनले माफी माग्नुपर्ने तर्क समेत गरेका छन्। यद्यपि पार्टी बैठकमा गरमागरम छलफल भए पनि सार्वजनिक रूपमा भने नेताहरूले यसबारे खुलेर टिप्पणी गरेका छैनन्। तर जनार्दनले आत्मालोचना गर्नुपर्ने पक्षमा भने नेताहरू देखिएका छन्।
अहिले प्रवक्ताले समग्र विषयमा राख्नुहुन्छ। पहिलो कुरा, देशको लोकतान्त्रिक आन्दोलनको सुदृढीकरणको निम्ति, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति हाम्रो पार्टी जसले यो परिवर्तनमा सबभन्दा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्यो, यसलाई एकताबद्ध गर्ने चुनौती हाम्रो अगाडि थियो। त्यो चुनौतीलाई हामीले जिम्मेवारीपूर्वक पुरा गरेका छौँ र पार्टी एकताबद्ध भएको छ र हामी सामूहिक प्रतिबद्धता गरेका छौँ। अबदेखि हामी अझ सुदृढ एकताको साथ सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने सङ्कल्प लिएका छौँ। सार्वजनिक के अरे सामूहिक रूपले प्रतिबद्धता गरेका छौँ र फेरि एकचोटि जनतामा जाने र देशमा अहिले देखा परेका विसङ्गतिहरूको अन्तको निम्ति आन्दोलन गर्ने निर्णय भयो। यसलाई हामीले पहिले नै भनेका छौँ, यो विषयमा जुन चलखेल र गल्ती भएको छ दोषीलाई कारबाही गर्ने गरी छानबिन समितिले रिपोर्ट ल्याउनु।
दर्शकहरू, कुनै समय जनार्दन र अध्यक्ष दाहाल बीचको सम्बन्ध अत्यन्तै निकट थियो। यहाँसम्म कि हरेक समय अध्यक्ष दाहालसँग निकट रहेर काम गरेका शर्मा पछिल्लो समय पार्टी नेतृत्वप्रति सन्तुष्ट छैनन्। अघिल्लो वर्ष भएको माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको चुनावमै समेत दुई नेता बीचको खटपट सार्वजनिक भएको थियो। सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने पक्षमा अध्यक्ष दाहाल रहेको भए पनि उपमहासचिव शर्माले लोकतान्त्रिक विधि अनुसार नेतृत्व चयन गर्नुपर्ने विषय उठाएका थिए। चुनावमा जनार्दन पक्षका नेताहरू विजय भएपछि हेडक्वार्टरमै धक्का दिएका रूपमा समेत विश्लेषण भएको थियो। दाहाललाई चुनौती दिइरहेका जनार्दनले क्रान्तिकारीको चुनावबाट थप शक्ति आर्जन गरेको विश्लेषण समेत त्यस बेलामा भएको थियो। क्रान्तिकारीको चुनावमा पार्टीका बहुमत पदाधिकारी दाहालसँग मिल्दा जनार्दन एक्लैले विद्यार्थीमा बहुमत ल्याइदिएका थिए। त्यसपछि उत्साहित भएका जनार्दनले पार्टीभित्र पनि नेतृत्व परिवर्तनको मुद्दा झन पेचिलो बनेको बताएका थिए। दाहाल 35 वर्षदेखि माओवादीको नेतृत्वमा छन्। 35 वर्षको हुँदा कट्टर वामपन्थी दल नेकपा मसालको महामन्त्री बनेका उनी पछिल्लो पटक 2079 सालमा माओवादी केन्द्रको अध्यक्ष बनेका थिए। त्यति बेला जनार्दनले उनलाई नेतृत्वमा चुनौती दिन खोजेका थिए, तर दाहालले प्रतिस्पर्धामा त के महासचिव पनि बनाएनन्, बरु उपमहासचिवमा थन्काइदिए।
अहिले भने सक्रिय राजनीतिको उत्तरार्धमा पुगेका प्रचण्डलाई तिनी जनार्दनले धक्का दिने प्रयासमा लागेका छन्। तर यसको असर उनी आफैले कस्तो बेहोर्नुपर्छ भन्ने आकलन सुरु भइसकेको छ। माओवादीमा हेडक्वार्टर विरुद्ध लाग्नेहरू कि त पाखा लागेका छन् कि त जिम्मेवार विहीन बनाइएका छन्। जनवादी केन्द्रीयताका नाममा माओवादीभित्र आलोचना सुन्न नसक्ने प्रवृत्ति बढेको आरोप समेत बेला बेलामा लाग्ने गरेको छ। अहिले समेत जनार्दन शर्माले जसरी अध्यक्ष दाहाल विरुद्ध मोर्चाबन्दीको कोसिस गरेका छन्, यसले कालान्तरमा उनी आफैलाई समेत राजनीतिक नोक्सान हुन सक्ने आशंका कायमै छ। कतिपयले यही विवाद लम्बिँदै गएर पार्टी विभाजन नै हुन सक्ने खतरा समेत औल्याउने गरेका छन्। तर नेताहरू भने पार्टीभित्र रहेको विवाद छलफल मार्फत नै समाधान हुने र पार्टी विभाजन नहुने दावी गरिरहेका छन्।
यी सबै विषयहरूको छलफल गरेर हामीले अघिल्लो केन्द्रीय समितिमा यसको सर्ट आउट गरिसकेका छौँ। अघिल्लो केन्द्रीय समितिको बैठकमा, केन्द्रीय समितिको बैठकसम्म आइपुग्दाखेरि हामीले पार्टीलाई हाम्रो आफ्नो एजेन्डातर्फ फर्काउने, वर्ग समुदायतर्फ फर्काउने, पार्टीको विचार नीति र विधिको विकास गरेर लैजाने, सङ्गठन पार्टीकोलाई विधि नीतिमा अगाडि बढाउने, यो यावत विषयहरू, यी सबै विषयको एउटा रियलाइजेसन सहित एउटा बाटोमा हिँड्ने सङ्कल्प हाम्रो केन्द्रीय समितिले लिइसकेको थियो र लिइसकेको छ। त्यही आधारमा यति बेला पार्टी हाम्रो जनतासँग माओवादी अभियान, जनजागरण अभियान हामी चलाइ पनि राखेका छौँ।
मध्य पहाडी लोकमार्ग, हुलाकी सबै
हुलाकी मार्ग, मध्य पहाडी लोकमार्गमा त्यही केन्द्रीय समितिको निर्णयको स्पिरिट अनुसार नै यो अगाडि बढिराखेको छ। र पार्टीमा अझ अहिलेको यो जो व्यवस्था छ, यो व्यवस्थाको संस्थापन चाहिँ माओवादी हो, तर माओवादी तेस्रो पार्टी जस्तो भएको छ। यो किन भएको छ र अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा न अगाडि बढ्या। सरकारमा हुँदा पार्टीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको जो एजेन्डा अगाडि बढायो त्यो पनि यही स्पिरिटमा नै अगाडि बढेको थियो र पछिल्ला दिनहरूका यी अभियानहरू पनि त्यो स्पिरिटमा अगाडि बढिराखेका छन्। सवाल अब पार्टी त्यतातिर गइसकेपछि यो पार्टीलाई राम्रो बनाउनुपर्छ भनेर चिन्ता गर्ने सबै पार्टीका नेता कार्यकर्ताहरू यो अभियानमा गोलबन्द भएर अगाडि जाने, आफ्नो ठाउँबाट योगदान गर्ने, आफ्नो ठाउँबाट भूमिका खेल्ने हो अब गर्नुपर्ने। अध्यक्षको नेतृत्वमा अब यो अभियानमा हामी सबै सहभागी भएर जानुपर्छ। आजको आवश्यकता यो हो।
आत्मालोचनातिर
नै मैले भने यो त यही कुराको समीक्षा गरेर त अघिल्लो केन्द्रीय समितिबाट हामी यो अभियानमा हिँडिसक्यौँ। अब पार्टी सधैँ सधैँ
प्राय सबैले फेरि प्राय धेरै जसोले चाहिँ नि जनार्दन शर्मालाई आत्मालोचना गर्नुहोस् भन्नुभएछ नि त।
नै हो। अब यो बिचमा भएको कुरा के हो त भन्दा अब यो बिचमा केन्द्रीय समिति यता अब कतिपय सन्दर्भमा पार्टी सुशासनको एजेन्डा लिएर अगाडि बढिराखेको छ। अब कतिपय अवस्थामा पार्टीको यो प्रतिबद्धतामाथि नै कन्फ्युजन हुने ढङ्गका जो सार्वजनिक अभिव्यक्तिहरू छन् ती बेठिक भयो अनि त्यो नगरेको भए राम्रो हुन्थ्यो र ती विषयहरूमा जहाँ जहाँ अपुग भइराखेका छन्, नपुगिराखेका छन् अथवा कमी भएका छन् त्यो कुरालाई खुला दिलले चाहिँ रियलाइज गर्ने र एउटा नयाँ सङ्कल्पसहित एकताबद्ध रूपमा अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र त्यही आवश्यकताको वरिपरि हाम्रो छलफलहरू भइराखेका छन्।
उहाँले लगाएका
पार्टी माओवादीले यो सुशासनको अभियानको नेतृत्व गरिराखेको छ, सुशासनको अभियानलाई माओवादी पार्टीले अगाडि बढाइराखेको छ, यो मिलेन यो कुरा। दोस्रो कुरा
अधिनायकवादी चरित्र
अब तपाईँले भन्नुहोस्, तपाईँ हामीले वरिपरि देखिरहेका छैनौँ पार्टीहरू सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने बित्तिकै कारवाही भए पार्टीहरूमा यो पनि देखाएको छौँ नि हामीले। तर सार्वजनिक रूपमा सार्वजनिक फोरममा यत्र विषयहरूमा चाहिँ बहस छलफल हुँदै आउँदाखेरि त पार्टीले कहीँ कसैलाई चाहिँ कारवाही गरेन। त्यति मात्र हो र हामीले अघिल्लोपल्ट तपाईँलाई म सुनाऊँ, हाम्रो पार्टीको पदाधिकारीहरूको बैठकमा 2 घन्टासम्म एकजनाले कुरा राख्ने काम भयो। सबैलाई थियो त्यो सुविधा, कसैले 2 घन्टा राख्ने भयो, कसैले 1.5 घन्टा राख्यौँ, कसैले 1 घन्टा राख्यौँ, अब सबैले 2 घन्टासम्म एकजना नानी।
2 घन्टासम्म चाहिँ के चाहिँ बोल्नुहुन्छ क्या तपाईँहरू?
त्यही त सबैले मनका कुरा, भावनाका कुरा, विचारका कुरा, योजनाका कुरा, कार्यक्रमका कुरा, सबै कुरा राख्ने सुविधा छ नि त यो पार्टीमा। त्यो यसको मतलब यही होइन कुरा राख्नलाई कहीँ पनि बन्देज रहेनछ भन्ने कुरा पो बुझ्नु पर्छ। तपाईँले के राख्नुहुन्छ भनेर सोध्ने होइन कि तपाईँले अब 2 घन्टा पनि राख्नु पाइँदो रहेछ भनेपछि त निरङ्कुश भएन नि त पार्टी, अधिनायकवादी पार्टी भएन नि त।
2 घन्टामा
अनि अब यत्रो अब उहाँ स्ट्याटस लेखे आधारमा कैयन पार्टीमा कारवाही हुन्छ, स्ट्याटसमा लेखे आधारमा कारवाही हुने पार्टी देखेकै छौँ हामीले। तर यहाँ चाहिँ अब त्यो परिस्थिति कम्तीमा छैन। त्यसैले यो
फुट्दैछ फुट्दैछ यति चाहिँ भन्नु नि त। ठ्याक्क टुटफुटको डिलमा हो, अब औपचारिक घोषणा हुन मात्र बाँकी हो भन्ने छ यहाँ।
किन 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 फुट्ने? होइन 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 होइन, कसैले अब बाहिरबाट यो कामना गरेर बसिराखेको त देख्छौँ। अब यहाँ हाम्रो मिटिङमा पनि कसले के भने कसले के भने भनेर त्यसलाई अतिरञ्जित बनाएर भए नभएका कुराहरू मिडियामा अहिले हामी पढि पनि राखेका छौँ होइन। अब त्यस कारण यो हेर्दाखेरि हामी के सोच्छौँ भने कतिपयले कामना त गरेर बसिराखेका छन् बाहिर, तर त्यो कामना पुरा हुँदैन।
फुटोस् भनेर कर्म त तपाईँहरूले नै गर्ने हो नि त, फेरि कामना बाहिरबाट गरेन
कर्म गर्नुपर्ने रहन्छ। आजै यहाँ मिटिङमा के के छलफल भएको थियो, अहिले मैले समाचार हेर्दा हाँसो उठ्छ होइन।
जस्ता त्यस्तै आयो क्या।
के को जस्ताको तस्तै आउँछ, जस्ताको तस्तै आयो त के नराम्रो कुरा भएर बोलेको कुरा नै आयो, ल पारदर्शी नै छ समाज भनेर भनौँला।
हो हो
अब नबोलेका कुराहरू यत्र टाउको भँगेर टाउको अक्षरमा आउँदा हामीले के बुझ्छौँ त्यसलाई भन्दा, ए अब पार्टीभित्र अलि समस्या बल्झाइदिन सकिन्छ कि, अझ बढी बल्झाइदिन पो सकिन्छ कि, अझ बढी समस्या थपिदिन सकिन्छ कि, अझ दुबाल्न सकिन्छ कि भनेर कामना गरेर बस्नेहरूको पनि रहेछ एउटा हिस्सा भनेर हामीले त्यसरी बुझिराखेका छौँ।
लाग्या छन् र किन आत्मालोचनाको कुरो भएन र?
बाहिरको कुरा गर्दा मैले भित्रको कुरा गर्दा तपाईँले पार्टी विभाजन हुन्छ भन्ने यो कसैको कामना पुरा हुँदैन, यति कुरा भनौँ।
मैले भनेको भित्र आत्मालोचना समाचारै त्यही हो। नै आत्मालोचनाको कुरो त भयो होला।
आत्मालोचनाको कुरा त गर्नुपर्छ, अब कमीहरूको बारेमा सबै चाहिँ समीक्षित हुनुपर्छ। जहाँ कमी भएको छ, जहाँ बेठिक भएको छ, पार्टीलाई अहित हुने कामहरू जहाँ जहाँ भएको छन् त्यसको बारेमा त समीक्षित सबै हुनैपर्छ नि त, के भएर त्यो।
दर्शकहरू, जनार्दनलाई दाहालपछिको माओवादी अध्यक्षका रूपमा समेत हेर्न थालिएको छ। जागिरे जीवन परित्याग गरेर पूर्णकालीन कार्यकर्ता भएपछि जनार्दन 2038 सालमा नेकपा चौमको रुकुम जिल्ला सदस्य भएका थिए। 2052 सालमा सशस्त्र सङ्घर्ष सुरु भएपछि उनी पनि भूमिगत भएका थिए। 2056 सालमा माओवादीको केन्द्रीय सदस्य भएका शर्मा 2057 सालमा पोलिट ब्युरो तथा सेती महाकाली क्षेत्रीय ब्युरो इन्चार्ज र कमिसार समेत भएका थिए। सशस्त्र युद्धको अन्तिम समयतिर उनी पश्चिमाञ्चल क्षेत्रमा सक्रिय थिए। 2060 सालमा दाहाल जनमुक्ति सेनाको सुप्रिम कमान्डर हुँदा शर्मा डिभिजन कमान्डर हुँदै डेपुटी कमान्डर समेत भएका थिए। पहिलो संविधान सभा निर्वाचनमा जनार्दन रुकुम क्षेत्र नम्बर 2 बाट विजय भएका थिए। त्यसयता रुकुममा उनी एक छत्र राज गरिरहेका छन्। उनी शर्माले पछिल्लो समय अध्यक्ष दाहालको विकल्प खोज्नुपर्ने विषयलाई पार्टी बैठकको एजेन्डाकै रूपमा बनाउन भने सफल भएका छन्। अहिले जनार्दन शर्माका पक्षमा नेताहरू खास खुलेका छैनन्, जसको कारण हो हेडक्वार्टर विरुद्ध बोल्दा त्यसपछि हुन सक्ने सम्भावित क्षति। तर परिस्थिति जसरी विकसित भइरहेको छ त्यसले भने जुनसुकै बेला शर्माको पकड बलियो हुन सक्ने आकलन हुने गरेको छ। केही समय पहिला अध्यक्ष दाहालले सार्वजनिक रूपमै सिंगौरी खेल्ने छुट दिएको, तर सधैँ त्यसरी पार्टीभित्र चलखेल सम्भव नहुने बताइसकेका छन्। त्यसको मतलब कारबाही गर्ने संकेत अध्यक्ष दाहालले गरिसकेका छन्। यदि शर्मालाई कारबाही गर्न अध्यक्ष दाहाल अघि सरे भने त्यसको परिणाम भने फेरि विभाजन नै हुन सक्ने आशंका अहिले पनि कायमै छ।
छलफल गर्दै जाँदाखेरि उहाँले चाहिँ अब जस्तो यो पनि धेरै सकारात्मक कुरा हो। के सकारात्मक कुरा हो भने आजसम्म उहाँले सही गर्नु भएको थिएन, उपमहासचिव हैसियतले माइनोटमा सही गर्छु भन्नुभयो। यो त के भने गल्ने गलाउने कुरा होइन, कुरा के हो त भन्दा छलफल गर्दै जाँदा एक अर्काले कन्भिन्स गर्ने हो, त्यो चाहिँ अब महसुस गर्ने कुरा हो, महसुस गर्नुभयो त्यो
उहाँले आत्मालोचना गर्नतर्फ लाग्नु भएन भनेर तपाईँले हिजो पनि भन्नुभएको थियो होइन?
होइन।
उहाँले मैले जे बोलेको छु ठिकै बोलेको छु भन्ने मत राख्नुभयो भन्नुभएको थियो।
होइन, यसो हो।
आज चाहिँ के भन्नुभयो ठ्याक्कै?
आज चाहिँ उहाँले भन्नुभएको अब सही गर्छु भन्नुभयो, त्यो सकारात्मक भइहाल्यो होइन। अर्को अब 6 गते बोलेको कुरामा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन, तर त्यसमा पनि उहाँको रियलाइजेसनको मात्रा बढेको छ होइन। अब छलफल गर्दै जाँदा यो टुङ्गिन्छ भन्ने म दृढ विश्वासमा छु।
जस्तै विशेष महाधिवेशनको कुरा उठेको थियो वा महाधिवेशन विशेष महाधिवेशनलाई लिएर पनि केही छलफल भएको छ कि केन्द्रीय कमिटीमा त्यो कुरा गरेर?
तपाईँले ठिकै बुझ्नुभयो, यो महाधिवेशन जस्तो ठुलो विषय त यो स्थायी समितिले निर्णय गर्न सक्दैन। अब यो चाहिँ अब बस्ने दसैँ पछि तिहार अगाडि बस्ने केन्द्रीय समितिको बैठकले निर्णय गर्छ।
तपाईँहरूको पार्टीमा आफ्नो विचारधारा पोख्नको लागि के कुण्ठित गरिएको छ किन त्यो?
कुण्ठित बिल्कुल गरिएको छैन, यो तपाईँले गलत बुझ्नुभयो। वास्तवमा हाम्रो पार्टीमा जस्तो कुरा राख्न पाउने
जनार्दन शर्माजीलाई त बोल्न दिएन नि त।
उहाँले बोलिराख्नु भएको छ, धेरै बोल्नु भएको छ, त्यो नदिएको भन्ने कुरा होइन।
अनि यस्तो नि,
तपाईँले जनार्दनजीलाई नै सोध्नुभयो भने मैले उहाँले बोलेको भन्नुहुन्छ।
यो माओवादी चाहिँ यो राजतन्त्रको पालामा होइन, राजतन्त्रको बेलामा बोल्न पाइँदैन भनेर गणतन्त्रको अगुवाई नै गर्यो। अहिले आफ्नो पार्टीभित्र किन बोल्न दिएको छैन, किन निषेधको राजनीति गरिरहेछ?
सबभन्दा बढी बोल्न दिएको पार्टी माओवादी पार्टी नै हो, निषेध छैन,
अहिले जनार्दन शर्माले आत्मसमीक्षा गर्नुपर्छ भन्नुभएको छ, तपाईँले कारबाहीको कुरा उठिरहेको छ, यो चाहिँ के हो?
कारबाहीको कुरा नि उठेको छैन होइन। अब त्यो आत्मसमीक्षा आदि इत्यादिको कुरा छलफल कमिटीमा हुन्छ, त्यो कुरा होइन, बिल्कुल होइन।
अब एकताको कुरा गरिरहँदाखेरि जुन वाम एकता सबैभन्दा ठुलो दल एमाले छ होइन, यो एमाले बिनाको चाहिँ वाम एकता कस्तो एकता गरिरहनु भएको तपाईँले? एकता हो कि एकता भनेर कता राख्ने भने जस्तो भयो।
होइन, यसो हो। अहिले मैले विज्ञप्ति पनि निकालेर प्रश्न पारिसकेको छु। नेकपा एमालेसित तत्काल न हाम्रो पार्टी एकता गर्ने नीति छ, न सोच छ, न अहिले यो प्रश्नै सान्दर्भिक छ। किनभने एमाले बिना एकता हुँदैन भन्ने कुरा पनि सही होइन।
जस्तो तपाईँहरूको आन्तरिक कुरा गर्दाखेरि चाहिँ जनार्दन शर्माले जिल्ला जिल्ला तहमा होइन, तपाईँको जनवर्गीय सङ्गठनहरूमा पनि आफ्नो समानान्तर कमिटी बनाउँदै हिँडेको कारणले संस्थापन पक्ष अलिकति हच्किएको छ भन्ने चाहिँ आन्तरिक खबरहरूले चाहिँ अलिअलि गाईको सुन्नमा आएको छ। त्यो कारणले पनि जनार्दन शर्माले बोलेका अभिव्यक्तिहरूलाई तपाईँहरूले उठाउने तर उहाँले आत्मालोचना नगर्ने होइन, यो टकरावको स्थिति चाहिँ यो दुई धार हुन्छ नि, दुईटा सिरा चाहिँ सँगसँगै अगाडि बढ्ने र थामथुम पार्दै जाने भन्ने चाहिँ निष्कर्ष हो।
होइन, एकदम क्लियर कट छ।
अलिकति हच्किनु भएको हो तपाईँहरू।
एक दोस्रो कुरा, सवाल जनार्दन शर्माको मात्रै होइन, मैले भनिसकेँ होइन। कसै न कसैले चाहिँ धेरै गरे होलान्, कसैले थोरै गरे होलान्। गुट उपगुट र स्वार्थ समूह भङ्ग गर्ने चाहिँ सामूहिक सङ्कल्प स्थायी समितिले गर्यो भनिसकेपछि त्यो हिजोका कुरा भए। आज चाहिँ के हुने भयो त भन्दाखेरि मैले यति पनि प्रश्न पारिसकेँ कि त्यो अब आइन्दा त्यसो हुन दिनु हुँदैन भनेर। अब त्यस्तो कहीँ कतै भएको छ भने अनुगमन समिति जस्तो चाहिँ एउटा महत्त्वपूर्ण समिति बनाउने समेत भएको हुनाले मलाई के लाग्छ त भन्दाखेरि यी सबै कुरा अब चाहिँ पार्टीको विधान होइन, पार्टीको चाहिँ नियमावली अनुसार नै अगाडि बढ्छन्। र अब त्यो हिजोको कुरा भयो, आजको कुरा अर्कै भइसक्यो। पार्टी रूपान्तरण भएर आज यो बैठक सिद्धिने बेलाखेरि हामीले बैठक सुरु गर्दा भन्दा यो चाहिँ अर्कै भएर निस्केर जानुभएको छ स्थायी समितिका सदस्यहरू।
जस्तो 4 दशकदेखि अध्यक्ष प्रचण्डले पार्टीको नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप विकास गर्ने सवालमा दोस्रो तहका नेताहरूलाई पनि अगाडि सार्ने, नेतृत्व विकास गर्ने सवालमा चाहिँ तपाईँहरूको बैठकमा, यो स्थायी समिति बैठकमा त्यस्तो मत उठेन, त्यस्तो आवाज उठेन।
यस्तो हो, हामीले यो पख्नु न, प्रत्येक बैठकमा हाम्रो होइन लिडरसिपको वैचारिक पक्ष, सैद्धान्तिक पक्ष होइन, नीतिगत पक्ष, सङ्गठनात्मक पक्षमा छलफल भइ नै रहेको छ होइन।
अब लगातार मरणोपरान्त नै उहाँको नेतृत्वमा रहिराख्ने भन्ने हो।
उहाँले पनि चाहिँ भनिराख्नु भएको छ कि नेतृत्व भनेको चाहिँ कुनै लिने दिने विषय होइन, होइन, विचार, राजनीति अनि त्यहाँ।
दर्शकहरू, यिनै विवाद र बहसका बीचमा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सकिएको छ। बैठकको अन्तिममा अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रस्ताव समेत पेश गरेका छन्, जुन प्रस्तावमाथि अब बस्ने पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकमा छलफल हुनेछ। यो बीचमा उपमहासचिव शर्माले विशेष महाधिवेशनको माग समेत गरिरहेका छन्, तर तत्काल विशेष महाधिवेशन हुने सम्भावना भने कमजोर देखिन्छ। यसअघि महासचिवमा जनार्दन शर्मा र वर्षमान पुनका बीचमा चर्को प्रतिस्पर्धा भएपछि अध्यक्ष दाहालले देव गुरुङलाई महासचिव बनाइदिएका थिए। पार्टीभित्र जनार्दन र वर्षमान अध्यक्ष दाहालका निकटकै नेता हुन्। काङ्ग्रेससँगको सत्ता सहकार्य गर्नुपर्ने जनार्दनलाई अघि सार्ने गरेका अध्यक्ष दाहालले वामपन्थी एकता वा कम्युनिस्ट पार्टीहरूका बीचमा सरकार निर्माण गर्नुपर्ने अवस्था आए वर्षमानलाई जिम्मेवारी दिने गरेका छन्। तर अहिले उनी जनार्दनले फायर खोलेपछि यसको व्यवस्थापन अध्यक्ष दाहालले कसरी गर्छन् भन्ने विषय भने पेचिलो बन्ने देखिएको छ। स्थायी कमिटी बैठकपछि माओवादी केन्द्रले देशव्यापी अभियान चलाउने तयारी समेत गरेको छ। यसअघि पूर्व पश्चिम राजमार्ग केन्द्रित जागरण अभियान लिएर देशव्यापी पुगेको माओवादी केन्द्र अब मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाउने तयारीमा छ। त्यसबाहेक वामपन्थी शक्तिहरूका बीचमा एकताको प्रयासमा समेत माओवादी केन्द्र देखिएको छ। वामपन्थी एकताका नाममा नेत्रविक्रम चन्दलाई माओवादीमा प्रवेश गराएर भावी नेतृत्व तयार गर्ने संकेत समेत अध्यक्ष दाहालले यो बीचमा देखाइसकेका छन्। तर जनार्दन भने रोकिने लक्षण देखिएको छैन।
कतिपयले जनार्दनको सक्रियतालाई एमालेसँग समेत जोडेर हेर्ने गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको समेत सहयोगमा जनार्दनले अध्यक्ष दाहाल विरुद्ध फायर खोलेको माओवादी नेताहरूले नै आरोप लगाउने गरेका छन्, तर यसको औपचारिक पुष्टि भने हुन सकेको छैन। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।